여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ अवि सम्बन्धी चाहिँ केही क्वेसनहरू चाहिँ आजको यस भिडियोमा चाहिँ लिएर आएको छु। र यदि तपाईहरु एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण र हेल्पफुल चाहिँ हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला। सो अब हामी ढिलो नगरी अवितर्फ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ। एक नम्बरमा के भनिरहेछ, हाङ्गुगे थोयो इरिना इरोइल भनेको कोरियामा शनिबार वा आइतबार वेएदो भनेको चाहिँ बाहेक पनि सुइनुन नारी इसुमिदा भनेको आराम गर्ने दिन छ। सल्लालिना छुसक खातुन मेङजल भनेको सल्लाल वा छुसक जस्ता चाडपर्व खेछन्जल हाङ्गुल नाल खुग्यङिल। अब खेछन्जल भनेको के हो? स्थापना दिवस। हाङ्गुललाल भनेको के हो त? कोरियन भाषा दिवस। खुग्यङिल भनेको के हो त? राष्ट्रिय दिवस। खाथुन थुकबेल हान नारे भनेको जस्ता विशेष दिनमा खुन्मु हाजियानगो भनेको काम नगएर सुइनुन नालो छङ्गे सुमिदा भनेको चाहिँ आराम गर्ने दिनको रूपमा चाहिँ तय गरेको हुन्छ अथवा निर्धारण गरेको हुन्छ। तल हेरौँ है अप्सनमा एकमा छ हाङ्गुगे फाङाक भनेको कोरियाको शैक्षिक बिदा। यो शैक्षिक बिदासँग छ यहाँ मिल्दै मिल्दैन, यहाँ शैक्षिक बिदाबारे केही भनेकै छैन। त्यसै गरी दुईमा छ हाङ्गुगे खुग्यङिल भनेको कोरियाको राष्ट्रिय बिदा। अब राष्ट्रिय बिदा त अब यहाँ भनेकै छैन नि, मिल्दैन। त्यसै गरी अर्को छ हाङ्गुगे मेङजल कोरियाको चाडपर्व। चाडपर्व पनि मिल्दैन। अब मिल्ने भनेको हाङ्गुगे युइल कोरियाको बिदा। यो युइल भनेको चाहिँ यो सार्वजनिक बिदा है, सरकारले दिने बिदा। अर्को छ यो युगा। युगा भनेको चाहिँ यो आफूले मागेर लिने बिदा युगा चाहिँ। अनि यो युइल भनेको चाहिँ यो सरकारले दिने सार्वजनिक बिदा। त्यसै गरी अब दुई नम्बरमा हेरौँ, अरुणी थोरा खासिमेन भनेको ठुलाबडा चाहिँ दिवङ्गित भयो भने मेनयन भनेको हरेक वर्ष अथवा प्रत्येक वर्ष थोरा खासिन नारे भनेको दिवङ्गित भएको दिनमा काचुकदुरी मोय खिने माम्निदा भनेको परिवारहरू भेला भई अथवा जम्मा भई खिने मादा भनेको के त स्मरण गरिन्छ अथवा स्मृति गरिन्छ। छन नामुल ख्वाइल खोगी धुङ्गुल भनेको प्यानकेक, तरकारी, फलफुल, मासु आदि। छङसङ सुरबगे भनेको चाहिँ यो आत्मीय रूपले भित्री मनबाट चाहिँ मान्दुनुन ओमसिक धुरी ओलिमिदा भनेको भित्री मनबाट चाहिँ आत्मीय रूपले चाहिँ बनाइएको खानाहरू चाहिँ ओलिमिदा भनेको चढाइन्छ अथवा राखिन्छ। अब तल अप्सनमा हेरौँ है कुन मिल्छ। एकमा छ छेसा। छेसा भनेको के हो त? श्रद्धा। के अरे त? श्रद्धा, जुन चाहिँ प्रत्येक वर्ष दिवङ्गित भएको व्यक्तिहरूलाई चाहिँ स्मरण गर्दै के गरिन्छ, छन नामुल ख्वाइल खोगी आदि चाहिँ भित्री मनदेखि चाहिँ आत्मीय रूपले चाहिँ बनाएर चाहिँ खानाहरू चाहिँ के गरिन्छ, चढाइन्छ, जुनलाई छेसा भनिन्छ है। एन्सर एकै हुन्छ। र अर्को छ छाङ्ने। छाङ्ने भनेको अन्त्येष्टि भयो। र त्यसै गरी अर्को छ छारे। छारे भनेको यो चाहिँ पितृ पूजा भन्छ। यो चाहिँ चाडपर्वको बेलामा चाहिँ पितृहरूलाई सम्झिँदै चढाइन्छ नि खानेकुराहरू हो, यो छारे त्यसलाई भनिन्छ। त्यसै गरी अर्को छ मुकनयन। मुकनयन भनेको के हो त? मौन धारण। मौन धारण एन्सर एक हुन्छ है। सो त्यसै गरी अब 3 नम्बरमा हेरौँ, सालगोइनुन फाङी आजु छोबास भनेको बसोबास गरिरहेको कोठा ज्यादै छोप्ता भनेको त सागुरो, सागुरो भएर नेलग्वा मोरेनुन ईसा हार्यगो पापुगे सुमिदा भनेको भोलि सँगै पर्सि बसाइ सर्ने विचारले व्यस्त हुने छु। कुरेछ। त्यसैले इथुल थोङान भनेको 2 दिन अवधि वेसाए कम्पनी छुलगुन हाल सुअप सुम्निदा भनेको ड्युटी जान सक्दिन। अब यहाँ फेरि एकचोटि बुझ्यो भने बसोबास गरिरहेको कोठा चाहिँ ज्यादै साँघुरो भएर भोलि सँगै पर्सि बसाइ सर्ने विचारले चाहिँ व्यस्त हुनेछु। अब त्यसैले 2 दिन अवधि चाहिँ कम्पनीमा चाहिँ काम गर्न चाहिँ जान सक्दिनँ। छुलगुन आधा नै के हो? ड्युटी जानु, कम्पनीमा काम गर्न जानु। अब तल हेरौँ है अप्सनमा, एकमा छ छुलगुन ड्युटी जानु, अब ड्युटी जानु सक्दिनँ भनिरहेको छ माथि, यहाँ ड्युटी जानु छ, यो मिल्दैन। दुईमा छ थेगुन, ड्युटी सक्नु अथवा ड्युटीदेखि घर फर्किनु, यो मिल्दैन है। त्यसै गरी अर्को छ खेलगुन। खेलगुन भनेको गयल, एब्सेन्ट।
जुन चाहिँ के भनिरहेको छ त 2 दिन अवधि चाहिँ कम्पनी चाहिँ जानु सक्दिनँ भनेपछि 2 दिन अवधि के भयो त? ऊ गयल भयो, एब्सेन्ट भयो नि त, त्यसैले एन्सर 3 हुन्छ। अब यो छोत्वे भनेको चाहिँ यो बिचैमा काम छोड्नु, मतलब काम गर्दा गर्दै बिचैमा कामदेखि निस्किनु, काम चाहिँ अधुरो छोड्नु, कम्प्लिट नगर्नु, त्यसलाई के भन्छ? छोत्वे। यो पनि मिल्दैन, एन्सर 3 हुन्छ है। सो त्यसै गरी अब 4 नम्बरमा हेरौँ। कन्सल यन्जङ हेसा भनेको निर्माण स्थलमा हुक्सोन दुङ्गुल भनेको, अब यो हुक्सोन भनेको चाहिँ यो प्लास्टर गर्दाखेरि यो उयो लिप्ने भन्छ नि त्यो कर्मी टाइपको, हुक्सोन आदि इयोङहाया प्रयोग गरी सिमेन्थु मोलथाल भनेको चाहिँ यो मसला टाइप भन्छ, यो जस्तै अब बालुवा भयो, सिमेन्ट भयो, पानी भयो, त्यसलाई चाहिँ मिक्स गरेर बनाइएको, जसलाई चाहिँ भनिन्छ सिमेन्थु मोलथाल मसला आदि। फ्यस भनेको फिजाएर, पारुगना भनेको दल्ने वा फुचिनुन टाँस्ने गसुल मालाम्निदा कुरालाई भनिन्छ। तल अप्सनमा हेरौँ, एकमा छ मिजाङ छागप। मिजाङ छागप भनेको यो प्लास्टर गर्ने काम है, प्लास्टर गर्ने काम। त्यसै गरी अर्को छ छलगोल छागप। छलगोल छागप भनेको चाहिँ यो स्टिलको काम। त्यसै गरी अर्को छ थोसेक छागप। थोसेक छागप भनेको यो रङ लगाउने काम। र त्यसै गरी अर्को छ खेङ फोम छागप भनेको यो फर्माको काम। अब यहाँ कुन मिल्छ त? यहाँ मिल्ने भनेको एक है, मिजाङ छागप प्लास्टरको काम। माथि एकचोटि बुझौँ है फेरि। अब निर्माण स्थलमा अब होक्सुन आदि प्रयोग गरे अब मसला, सिमेन्टको मसला आदि चाहिँ फिजाएर दल्ने वा टाँस्ने कुरालाई भनेर भनिन्छ अरे, जुन चाहिँ के हो त? प्लास्टरको काम। सो त्यसै गरी 5 नम्बरमा हेरौँ है, छागप जाङेस फान्दुसी भनेको कार्यस्थलमा अनिवार्य छाग्योङहेया हानुन्दे भनेको लगाउनु पर्ने भएकोले छागप जुङे नुन भनेको काम चलिरहेको मध्ये अर्थात् काम चलिरहेको बेला मोमुल फोगो हागी विहेस भनेको शरीरलाई चाहिँ सुरक्षा गर्नको लागि इप्नुन भनेको लगाइएको फोक इरागो हाम्निदा भनेको कपडा भनेर भनिन्छ, ड्रेस भनेर चाहिँ भनिन्छ। अब कार्यस्थलमा चाहिँ अनिवार्य लगाउनु पर्छ अरे। अब काम चलिरहेको बेला चाहिँ शरीरलाई चाहिँ सुरक्षा गर्नको लागि लगाउने कपडा भनेर चाहिँ भनिन्छ अरे। अब कुन चाहिँ कपडा हो त? तल हेरौँ है, एकमा छ हानबोक। हानबोक भनेको के हो? यो कोरियाली पोसाक भयो, जुन चाहिँ चाडपर्वको बेला, विशेष उत्सवहरूको बेला चाहिँ लगाइने हानबोक भयो। दुईमा छ फाङ्यलफोक। फाङ्यलफोक भनेको चाहिँ यो ताप प्रतिरोध कपडा भयो, तातोलाई चाहिँ कम बनाउने प्रतिरोध गर्ने कपडा भयो। त्यसै गरी तिनमा छ आन्जनफोक भनेको सुरक्षित ड्रेस भयो, जुन चाहिँ हामीले के गरिन्छ त? कार्यस्थलमा चाहिँ अनिवार्य लगाउनु पर्छ। एन्सर तिनै हुन्छ है। अर्को छ विसेङ फोक। विसेङ फोक भनेको चाहिँ यो सफा ड्रेस हुन्छ, सफा कपडा, जुन चाहिँ अब प्याकिङको काम गर्दाखेरि अथवा फुड इन्डस्ट्रीमा काम गर्दाखेरि चाहिँ हामीले यो लगाउने कपडा हो विसेङ फोक। यिनीहरू मिल्दैन है, मिल्ने भनेको 3 आन्जन फोक। सो त्यसै गरी 6 नम्बरमा हेरौँ है। 6 नम्बरमा के भनिरहेको छ? मोक्चे खुम्सोक दुङ्गे भनेको मोक्चे भनेको काठ, खुम्सोक भनेको धातु आदि। प्योम्यनुल तादुम नुन युङदोरो भनेको फ्योम्यन भनेको सतह, तादुम भनेको चाहिँ धार लगाउने, युङदो भनेको चाहिँ उद्देश्य, युङदोरो भनेको उद्देश्यको रूपमा भनेको सतहलाई चाहिँ धार लगाउने उद्देश्यको रूपमा सायुङ हानुन भनेको प्रयोग गर्ने, खिगे इन्दे भनेको मेसिन हो। मोक्चे रुल तादुम नुन खिगे रुल भनेको काठलाई चाहिँ धार लगाउने मेसिन। मोगोङ इरागो दो हाम्निदा मोगोङ भनेर पनि भनिन्छ। चुरो प्राय साफोरुल फुच्य भनेको साफो भनेको चाहिँ खाक्सी, खाक्सी टाँसी, सायुङ हाम्य भनेको प्रयोग गर्दै दोगुरुल औजार, वेजन हानुन भनेको घुम्ने, घुम्ने नाल, नाल भनेको चाहिँ चक्का है, चक्काद्वारा घुम्ने चक्काद्वारा यन्मा हानुन भनेको चिल्याउने, चिल्याउने दोगुनुन औजार चाहिँ खुराइन्द रागो हाम्निदा ग्राइन्डर भनेर चाहिँ भनिन्छ। अब तल हेरौँ अप्सनमा कुन मिल्छ। एकमा छ सन्मान खिगे। सन्मान खिगे भनेको के हो? लेथको मेसिन है, जुन चाहिँ जसले चाहिँ के गर्छ त काट्ने काम गर्छ, प्वाल पनि मेटल फलाममा प्वाल पनि पार्ने काम गर्छ है। त्यसै गरी अर्को छ सेन्डिङ खिगे। सेन्डिङ खिगे भनेको के हो त? धार लाउने चिलाउने काम गर्छ है, जुन चाहिँ एन्सर यही हुन्छ सेन्डिङ खिगे।
त्यसै गरी अर्को छ मिल्लिङ खिगे। मिल्लिङ खिगे भनेको चाहिँ यसले काट्ने काम गर्छ। त्यसै गरी अर्को छ योङजक खिगे भनेको, योङजप खिगे भनेको चाहिँ यो वेल्डिङ, फलामहरूलाई चाहिँ जोड्ने काम गर्छ, वेल्डिङ। अब यहाँ मिल्ने भनेको एन्सर 2 नै है। के भनिरहेछ त माथि एकचोटि फेरि बुझौँ है। काठ, धातु आदि सतहलाई चाहिँ धार लगाउने उद्देश्यको रूपमा चाहिँ प्रयोग गरिने मेसिन हो। काठमा चाहिँ धार लगाउने मेसिनलाई चाहिँ मुङ्गोङ भनेर पनि भनिन्छ। प्राय खाक्सी टासी प्रयोग गरेको औजार घुमिरहेको नाल भनेको चक्काद्वारा चाहिँ चिल्लाउने औजारलाई चाहिँ ग्राइन्डर भनेर भनिन्छ। एन्सर चाहिँ कुन हुन्छ त? सेन्डिङ मेसिन, जसले चाहिँ के गर्छ त? चिल्लाउने काम गर्छ अथवा धार लगाउने काम गर्छ। सो अब त्यसै गरी 7 नम्बरमा हेरौँ है। हाङ्गुक हुन 1959 भनेको कोरियाको 1950 हाङ्गुक छनछेङी भनेको हाङ्गुक कोरियाको यो छनछेङ भनेको चाहिँ युद्ध है, कोरियाको युद्ध कुतनान हु भनेको सकिएपछि सेगेस भनेको संसारमा खाजाङ सबैभन्दा खानान हान नारा यस सुनिदा भनेको सबैभन्दा गरिब देश थियो। कुरोजिमान तर पनि 1969 भनेको 1960मा खेङजेरुल खेबाल हेदगो भनेको अर्थतन्त्र चाहिँ विकास भएर यी विकास भएपछि खेङजेगा खुगी फाल्जने सुविधा भनेको आर्थिक अथवा अर्थतन्त्रमा चाहिँ ठुलो विकास भएको थियो। फेरि एकचोटि बुझौँ, कोरिया चाहिँ 1950मा चाहिँ कोरियाको युद्ध सकिएपछि चाहिँ संसारमा चाहिँ सबैभन्दा गरिब देश थियो। तर पनि 1960मा चाहिँ अर्थतन्त्रमा विकास गरेपछि अर्थतन्त्रमा चाहिँ ठुलो विकास भयो। के अरे त ठुलो विकास चाहिँ भयो। अब तल अप्सनमा हेरौँ है के भनिरहेछ। एकमा छ हाङ्गुक छन्जेङ कोरियाको युद्ध, कोरियाको युद्ध त यो मिल्दैन है, यहाँ भनेको छैन। त्यसै गरी अर्को छ सुचुलफुम निर्यात सामान, अब निर्यात सामान सम्बन्धी केही कुरै छैन। त्यसै गरी अर्को छ सुइपुम आयात सामान, यो पनि मिल्दैन। अब अन्तिममा चाहिँ एउटै अप्सन मिल्ने भनेको ख्याङ्जे फाल्जन भनेको अर्थतन्त्रको विकास। त्यसै गरी अब 8 नम्बरमा हेरौँ है। थुकी विशेष गरी चेजोअप चोगुरो भनेको उत्पादन क्षेत्रतिर सायुङहानुन खिगे हिन्दे भनेको प्रयोग गरिने मेसिन हो। छन्गिरुल इयोङ हाय भनेको विद्युत प्रयोग गरी खुमङ्गुल तुरुल्ते भनेको प्वाल पार्ने बेलामा सायुङहानुन छागप दोगुइम्निदा प्रयोग गर्ने कामको औजार हो। अब कुन चाहिँ औजार हो त? यहाँ हेरौँ, एकमा छ छन्गी थोप विद्युतीय आरा, दुईमा छ छलदानगी यो काट्ने मेसिन भयो, तिनमा छ छन्गी तुरिल अब विद्युतीय ड्रिल भयो, र चारमा छ छन्जङ खावी। छन्जङ खावी भनेको चाहिँ यो अब ठुलो खालको कैँची जुन चाहिँ अब फुलहरू काट्छ नि, वनस्पतिहरू बिरुवाहरू काट्दाखेरि प्रयोग गर्ने कैँची है। अब यहाँ कुन चाहिँ मिल्छ त? यहाँ मिल्ने भनेको 3 है, छन्गी ड्रिल। अब यसले के गर्छ त? प्वाल पार्ने काम गर्छ र यो चाहिँ के हो त? छेजोप चोगुरो भनेको चाहिँ उत्पादन क्षेत्रमा चाहिँ प्रयोग गरिने मेसिन हो र विद्युतको प्रयोगबाट चाहिँ प्वाल पार्ने काम गर्छ। माथि पनि के भनिरहेछ त? त्यही भनिरहेछ है। विशेष गरी उत्पादन क्षेत्रतिर चाहिँ प्रयोग गरिने मेसिन हो, विद्युत प्रयोग गरी प्वाल पार्ने बेलामा प्रयोग गर्ने कामको औजार हो। एन्सर 3 है। सो अब त्यसै गरी 9 नम्बरमा हेरौँ है। आगिए मिरे रुल भनेको बच्चाको मिरे भनेको भविष्य है, बच्चाको भविष्य आरा फोगी हुए भनेको जान्नको लागि आगी आफे भनेको बच्चाको अगाडि यर काजी धेरै प्रकारको मुल्गनुल नगो भनेको सामान राखेर छापगी हानुन हिंसा रागो हाम्निदा समात्ने गर्ने चाहिँ उत्सव भनेर भनिन्छ। मान्य यदि आगिगा सिरुल भनेको यदि बच्चाले सिल भनेको धागो है, धागो छाबुमेन समात्यो भने ओरे सालगो भनेको लामो समयसम्म बाँच्ने र थोनुल छाबुमेन भनेको पैसा समात्यो भने फुजादुङ उइमिगा स्मिता धनी आदि अर्थ चाहिँ छ, अर्थ चाहिँ जनाउँछ। अब तल हेरौँ है, एकमा छ थोलछान्सी। थोलछान्सी भनेको बच्चाको पहिलो जन्मोत्सव अथवा बच्चाको पहिलो जन्मेको पार्टी अथवा उत्सव। दुईमा त छिपदुरी, छिपदुरी भनेको घर पैँचो भयो। त्यसै गरी अर्को छ तिनमा थोलछाबी। थोलछाबी भनेको चाहिँ यो बच्चाको चाहिँ अब भविष्य जान्नको लागि चाहिँ गरिने कार्यक्रम। जस्तै के गरिन्छ त, धेरै प्रकारको सामानहरू चाहिँ राखेर बच्चालाई चाहिँ समात्न लाइन्छ। अब बच्चाले चाहिँ धागो समात्यो भने लामो समयसम्म बाँच्छ, पैसा समात्यो भने चाहिँ धनी हुन्छ भन्ने चाहिँ अर्थ जनाउँछ, जसलाई चाहिँ के भनिन्छ? थोलछाबी भनेर भनिन्छ है। एन्सर यही हो। अब 4मा छ फेगिल। फेगिल भनेको जन्मेको अब 100औँ दिन। एन्सर 3 हुन्छ है, थोलछाबी। सो अब त्यसै गरी 10 नम्बरमा हेरौँ है। 10 नम्बरमा के भनिरहेको छ? छागभालते फिरोहान दोगु वा फोगु भनेको काम गर्ने बेलामा आवश्यक औजारसँगै सुरक्षित औजार, खिगे साङथे भनेको मेसिनको अवस्था, मिरी पहिल्यै, वागिन हागो भनेको चेक गरेर, आन्जन छाङचिरुल भनेको सुरक्षाको उपकरण अथवा साधन, छमगम हानुन भनेको परीक्षण गर्ने गसुल मालाम्दा कुरालाई भनेर भनिन्छ। अब फेरि एकचोटि बुझौँ, काम गर्ने बेलामा आवश्यक औजारसँगै सुरक्षित औजार, मेसिनको अवस्था पहिले नै चेक गरेर सुरक्षित साधन चाहिँ परीक्षण गर्ने कुरा भनेर भनिन्छ अरे। अब कुन मिल्छ त तल हेरौँ है। एकमा छ अपमु छुम्बी कामको तयारी, दुईमा छ अपमु छिनेङ कामको प्रगति, तिनमा छ अपमु नेयङ कामको विषय, चारमा छ अपमु साङथे कामको अवस्था। अब यहाँ कुन चाहिँ मिल्छ त? यहाँ मिल्ने भनेको एकै, अपमु चुम्बी कामको तयारी। यो कामको प्रगति मिल्दैन, कामको विषय पनि मिल्दैन, कामको अवस्था पनि यहाँ मिल्दैन है। एन्सर मिल्ने भनेको अपमु छुन्बी कामको तयारी। यो सबै के हो त? कामको तयारी। एन्सर 1। सो आजको हाम्रो अवि चाहिँ यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड सेयर गर्नुहोला है। सो एक्जाम पनि नजिकिँदैछ, केही दिनको लागि मात्र सरेको एक्जाम। सो त्यसैले एकदमै धेरैभन्दा धेरै मेहनत गर्नुहोला, तयारी गर्नुहोला। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।